धनुषामा एउटा यस्तो गिरोह फेला परेको छ जुन गिरोहको लागि नागरिकता तुच्छ समान हो। अर्थात् पुस्तक पसलमा बिक्री हुने र किन्न पाउने कुनै कापी कलम जस्तो। नागरिकता जस्तो अति संवेदनशील कुरा जुन गैर नेपाली नागरिकले पाउने असम्भव कुरा सम्भव गर्ने गिरोहकै एक नायक हुन् धनुषाको जनकपुरधाम उपमहानगरपालिका रुपैठा बस्ने विद्यानन्द चौधरीका छोरा वर्ष 31 का रोशन चौधरी। उनको लागि पैसा भए नागरिकता कागजको खोस्टा जस्तै थियो विगत 12 वर्षदेखि, जसले पनि पैसा तिरेर लिन सक्ने, जति बेला किन्न सकिने र गैर नेपाली नेपालको नागरिक हुन सक्ने। यो धन्दा रोशनले विक्रम सम्वत 2063 सालको नागरिकता टोली गएको बेलासँगै सुरु गरेका थिए। उनको बुबा सरकारी सचिव पेसामा भएका कारण उनलाई यस्तो धन्दा गर्न सहज भएको थियो। उनका पिता 3 वर्ष अघि अवकाश प्राप्त भइसकेका छन्। स्थानीयका अनुसार विक्रम सम्वत 2063 र 2070 को नागरिकता वितरण गर्ने टोलीमा खटेका जिल्ला प्रशासन कार्यालय धनुषाका केही कर्मचारीहरू पैसा खाँदै उनलाई त्यो धन्दामा धेरै सघाउँदै आएका थिए, जसको कारण रोशन जनकपुरकै 1-2 स्थानमा डेरा लिएर एउटा सानो कोठामै जिल्ला प्रशासन कार्यालय चलाउँदै आएका थिए, जुन डेराको नक्कली जिल्ला प्रशासन कार्यालयबाट नागरिकता, राहदानी, सिफारिस प्रमाणित बसाई सराई, जन्मदर्ता, मृत्युदर्ता लगायतको काम गर्दै आएका थिए रोशन र पैसा लिएर उनीलाई सहयोग गर्दै मोटाउँदै आएका थिए जिल्ला प्रशासन कार्यालय धनुषाका केही कर्मचारी। यी नालीबेलीहरूको तब पर्दाफास भयो जब जिल्ला प्रहरी कार्यालय धनुषाले मङ्सिर 27 गते सुराकीको आधारमा रोशनको डेरा खान तलासी गर्यो। भोलिपल्ट मङ्सिर 28 गते जिल्ला प्रहरी कार्यालय धनुषाले धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलको उपस्थितिमा जब रोशनको डेराबाट बरामद गरेको सरसामान पत्रकार सम्मेलन गरी सार्वजनिक गर्यो, त्यति बेला एउटा जिल्ला प्रशासन कार्यालय नै रोशन चलाएर बसेको प्रमाणित भयो। तयार पारेको एक दर्जनभन्दा बढी नक्कली नागरिकता, राहदानी, बसाई सराई, सयौं व्यक्तिको पासपोर्ट साइजको फोटो, नागरिकताको अनुसूची, नागरिकता बनाउने कार्ड, जिल्ला प्रशासनमा हुने जति छाप लगायतका कुराहरू छरपष्ट देख्न सकिन्थ्यो सार्वजनिक गरेको टेबलमा। त्यत्रो ठूलो परिमाणमा नक्कली नागरिकता लगायत जिल्ला प्रशासन कार्यालय प्रयोग गर्ने कागजात र छापहरू सायद पहिलो पटक नै जिल्ला प्रहरी कार्यालय धनुषाले सार्वजनिक गरेको थियो, जुन दृश्यले पत्रकार सम्मेलनमा सहभागी पत्रकारहरू समेत चकित भएका थिए। जिल्ला प्रहरी कार्यालयले बरामद सरसामान सहित त्यस दिन रोशन लगायत जिल्ला प्रशासन कार्यालय धनुषाका कार्यालय सहायक 42 वर्षका महावीर मण्डल, हाल जनकपुर उपमहानगरपालिका 4 बस्ने हेमन्त कुमार पाण्डे र धनुषाको औरही गाउँपालिका 5 का वडा सदस्य समेत रहेका 49 वर्षका गङ्गा शाहलाई पक्राउ गरी सार्वजनिक समेत गरेको थियो। नक्कली नागरिकता बनाउने गिरोह पक्राउ परेको एक साता नबित्दै त्यही गिरोहमा संलग्न रहेको आशंकामा गत पुस 1 गते जिल्ला प्रशासन कार्यालय धनुषाका एक नायब सुब्बा सहित 3 जना कर्मचारी नै पक्राउ परे। पक्राउ पर्नेमा जिल्ला प्रशासन कार्यालयका नायब सुब्बा भोला मण्डल, कार्यालय सहयोगी अरुण कुमार यादव र कार्यालय सहयोगी वीरेन्द्र चौधरीलाई अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय धनुषालाई बुझाएको प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलले बताए। पक्राउ कर्मचारीहरू विक्रम सम्वत 2063 र 2070 को नागरिकता बनाउने टोलीमा समेत खटेका थिए। नक्कली नागरिकता बनाउने गिरोहमा पक्राउ परेका 7 जना मध्ये 4 जना जिल्ला प्रशासन कार्यालय धनुषाकै कर्मचारी रहेका छन्। यति ठूलो परिमाणको कागजात र प्रशासन कार्यालयकै बढी कर्मचारीहरू समेत नक्कली नागरिकता, पासपोर्ट जस्ता संवेदनशील कागजात बनाउने धन्दामा संलग्न रहेको पाइएकाले उनीहरू वर्षौंदेखि रकमको चलखेलमा हजारौं गैर नेपाली नागरिकलाई नागरिकता बाँडेको हुन सक्ने आशंका छ। प्रहरीले घटनाको अनुसन्धान जारी नै राखेको छ भने पक्राउ अभियुक्तहरूमाथि नक्कली नागरिकता र सरकारी छाप कृत्य मुद्दा दायर गरी कारवाही प्रक्रिया समेत अघि बढाएको छ। यसो सम्पूर्ण घटना विवरण हेर्दा पक्राउ परेका नक्कली नागरिकता बनाउने गिरोहका नाइके नै रोशन हुन्। रोशन लामो समयदेखि यस्तो कार्यमा संलग्न रहेको र उनले मोटो रकम लिएर थुप्रै भारतीय नागरिकलाई नागरिकता बनाएको उनका छिमेकहरू बताउँदछन्।
स्थानीयका अनुसार मोटो रकम लिएर भारतीय नागरिकलाई नागरिकता बनाउनुको साथै कतै पनि वैध तरिकाले हुन नसकेको काम नागरिकता, राहदानी, सिफारिस, बसाइसराई, मृत्युदर्ता, जन्मदर्ता लगायतको नक्कली काम गर्न चौधरी मास्टरमाइन्ड व्यक्ति हुन्। यदि चौधरीमाथि सूक्ष्म अनुसन्धान हुने हो भने उनले गरेको धेरै कुकृत्यहरू बाहिर आउने स्रोतको दावी छ। स्नातक पढेका रोशनको अन्य कुनै प्रकारको व्यापार व्यवसाय छैन, तर उनको आर्थिक आम्दानी र एकाएक फस्टाएको घरको अवस्थाले धेरैलाई अचम्भित तुल्याएको छ। जनकपुर र काठमाडौँमा पनि उनले त्यही धन्दाको बलमा केही घडेरी जोडेको गाउँलेहरू बताउँछन्। उनको लुवाई खुवाई र बाहिरी हावभाव हेर्दा कुनै धनाढ्य सुखी सम्पन्न परिवारभन्दा कम नरहेको स्थानीयहरूको भनाइ छ। साभार today party.